नमस्कार साथीहरू, आराम हुनुहुन्छ होला, आरामको कामना गर्दछु। यहाँ रोमानियामा त हिउँ परिराखेको छ र आज छुट्टी थियो, सो त्यो भएको कारणले गर्दाखेरि एउटा भिडियो चाहिँ यसो बनाऊँ भनेर तपाईँहरूमाझ म आइराखेको छु। सो चुनावको माहौलहरू तातिराखेको छन् होइन नेपालमा, र चुनावमा धेरै पार्टीका व्यक्तिहरू उठ्नुभएको छ र केही स्वतन्त्र सांसदहरू पनि उठ्नुभएको छ। सो उहाँहरू सबैजनालाई राम्रो गर्नुहोस् र चुनावको अवसरमा म अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामीले भोट के का लागि दिने र हामीले मतदान के का लागि गर्ने र कसलाई गर्ने भन्ने कुराहरू सबैभन्दा महत्त्वपूर्ण विषयमा पर्दछ। सो हामीले मतदान भनेको हाम्रो विकासको लागि, दिगो विकासको लागि हामीले गर्ने हो र हाम्रो शिक्षा, स्वास्थ्य, रोजगार अनि सडक पूर्वाधारहरू अनि ढल निकासीहरू भए र वन जङ्गलका विकासहरू भए र स्वास्थ्यको पहुँचहरूमा पनि सम्पूर्ण आमवासीहरूलाई निःशुल्क रूपमा सम्भव भए अनुसार पुरा गर्ने भन्ने कुराहरू नै रहन्छन्। म आज कुराकानी गर्न गइरहेको छु चितवन क्षेत्र नम्बर ३ को बारेमा। गरमागर्मी त्यो क्षेत्र चाहिँ निकै चर्चित रहेको छ। कारण चाहिँ नेपाल कम्युनिस्ट पार्टीबाट चाहिँ उम्मेदवार हुनुहुन्छ रेनु दाहाल र अर्को काठमाडौँबाट एकचोटि निर्वाचित भइसक्नु भएको सोभिता गौतम हुनुहुन्छ। सो उहाँहरू दुईजना नै नराम्रो व्यक्ति होइन, उहाँहरू दुईजना नै अब्बल एकजना व्यक्ति हो र उहाँहरू दुईजना बेग्ला बेग्लै ठाउँबाट चुनाव लडेको भए सायद राम्रो हुन्थ्यो भन्ने कुराहरू मेरो एउटा व्यक्तिगत पोइन्ट अफ भ्यू रहेको छ। सो यो चुनाव हो, एकजना हार हुन्छ नै, एकजनाको जित त हुन्छ नै। अब एउटै क्षेत्रबाट दुईजना पक्कै पनि जित हुँदैन नै। सो एकजनाको हार नै हुन्छ तर एकजनाको जित नै हुन्छ। पछिल्लो समय रास्वपा निकै जल्दो बल्दो र युवा पुस्ताहरू, जो हामी युवा पुस्ताको चाहिँ एक किसिमको चाहिँ विकासको एजेन्डाहरू हुटहुटी निकै रहेको छ। त्यो समूहले चाहिँ हामीले चाहिँ पुरानो दलहरूलाई अब नकारेका छौँ होइन। उनीहरूको काम गराइहरूले गर्दाखेरि, उनीहरूको चाहिँ कार्यले गर्दाखेरि उनीहरूलाई चाहिँ अब पटक पटक हामीले जितायौँ। जिताएर पनि केही मुलुकको लागि परिवर्तनहरू केही नगरेको कारणले गर्दाखेरि हामीले अर्को विकल्पको रूपमा रास्वपा पार्टीको जन्म भयो, जसको चाहिँ सभापति हुनुहुन्छ रवि लामिछाने। रवि लामिछाने आफैमा उहाँ धेरै विवादमा फसिसक्नु भएको छ। उहाँ विवादमा फस्नुको कारणहरू पनि होलान्, अब त्यो कुराको बारेमा त्यो कुराकानी नगरौँ होइन। उहाँको मुद्दाहरू के के परेका छन्, कस्तोहरू परेका छन् होइन, सहकारी ठगीको बारेमा अब त्यो विचाराधीन मुद्दाहरू अदालतले फैसला गरेका छैन। सो त्यो भएको कारणले गर्दा त्यसको बारेमा डिबेट मैले गरिनँ। र पनि अहिले रेनु दाहालले उहाँले 2064 सालमा स्थानीय सरकार प्रमुखको रूपमा उहाँ आउनुभयो। पहिलो कार्यकालमा निकै विवाद पनि भयो होइन, चुनावको बारेमा धेरै विवादहरू पनि भयो र पनि उहाँले अन्ततः जित हासिल गर्नुभयो। त्यस पछाडि उहाँले सफल कार्यकाल हासिल गर्नुभयो। पछाडि फेरि दोस्रो कार्यकाल उहाँ पनि फेरि अब भरतपुर महानगरपालिकाको चाहिँ मेयरको रूपमा उहाँ निर्वाचित हुनुभयो र उहाँले धेरै कुराहरू गर्नुभएको छ चितवनका लागि। 2064 सालको चितवन भरतपुर नगरपालिका र अहिलेको भरतपुर नगरपालिकामा आकाश जमिनको फरक रहेको छ। सो त्यो भएको कारणले गर्दाखेरि विकासको हिसाबले, काम गरेको हिसाबले हेर्ने हो भने पार्टीलाई नहेर्दाखेरि पनि एउटा कुराहरू बेग्लै कुराहरू भयो। सो उहाँलाई चाहिँ जिताउनु पर्ने जस्तो मलाई लाग्छ।
र धेरै बुद्धिजीवी हुनुहुन्छ, धेरै कलाकारहरू हुनुहुन्छ, धेरै पत्रकारहरू, धेरै वरिष्ठ व्यक्तित्वहरू उहाँहरूको धारणा पनि रहेको छ। चितवनमा, भरतपुरमा स्पेसली रेनु दाहालले धेरै कुराकानी गर्नुभएको छ। उहाँले सकुन्जेल उहाँको बलबुताले भ्याउन्जेल उहाँले विकासको लागि धेरै कामहरू गर्नुभएको छ र नेपाल एउटा काठमाडौँ मात्रै होइन, भक्तपुर मात्रै होइन, ललितपुर मात्रै होइन, चितवन पनि हो भन्ने काम चाहिँ उहाँले अहिले 9 वर्षको कार्यकाल, एउटा मेयरको कार्यकालले उहाँले चाहिँ पुष्टि गरिसक्नु भएको छ। सो त्यो हिसाबले गर्दाखेरि हेर्ने हो भने रेनु दाहालज्यूले चाहिँ जित्नुपर्छ। उहाँ रेनु दाहाल चितवन भरतपुरको एउटा शान मात्रै होइन, उहाँ एउटा कारण चाहिँ एउटा सही नै भनेर भन्नुपर्छ। बुवाको कारणले गर्दाखेरि उहाँलाई चाहिँ विभिन्न टिका टिप्पणीहरू आउने गर्छन् र त्यति मात्रै नभएर उहाँ चाहिँ बाउको कारणले गर्दाखेरि अब नगरपालिकाहरूमा बजेटहरू अब धेरै आयो अनि बजेट अब ल्याएर अनि त्यस पछाडि विकास निर्माणमा कामहरू गर्यो भन्ने कुराहरू आरोप लाउने गर्छन्। यदि रेनु दाहाल प्रचण्डको छोरी मात्रै नभइदिएको भए, अर्थात् कुनै एउटा स्वतन्त्र व्यक्ति मात्रै भइदिएको भए नेपाल उहाँको चर्चा सामाजिक सञ्जालमा यति विघ्न चल्थ्यो कि त्यसको कुनै लेखाजोखा हुने थिएन। जस्तो अहिले काठमाडौँमा बालेनको र त्यस पछाडि धरान उपमहानगरपालिकामा डाक्टर हाम्रो श्रमपिता अर्क साम्पाङज्यूको र त्यसै गरी धनगढी उपमहानगरपालिकाको हाम्रो गोपाल हमाल, उहाँहरू तिनजनाको चर्चा जसरी चलिरहेको छ, उहाँहरूको जति नै कामहरू गरेर देखाउनु भएको छ त्यति नै चल्थ्यो। तर उहाँको बुवा चाहिँ प्रचण्ड भएको कारणले गर्दाखेरि त्यो चर्चा चाहिँ जति हुनुपर्ने थियो त्यो चर्चाहरू चाहिँ हुन पाएन। त्यो एउटा दुःखद पक्ष हो। एउटा नारीले चाहेको खण्डमा एउटा विकासमा म केही गर्छु भनेर भन्दाखेरि गर्न सकिने कुराहरू के के रहेछ भन्ने कुराहरू उहाँले चाहिँ गरेर देखाउनु भएको छ। त्यो हिसाबले गर्दाखेरि भरतपुर महानगरपालिकामा उहाँले गरेको त्याग, तपस्या, योगदानको कदरहरू गर्ने हो भने सम्पूर्ण दलका बुद्धिजीवी, शिक्षकहरू र दिदीबहिनीहरू भयो, बुवा आमाहरू भयो, सबैजनाले चाहिँ रेनु दाहाल दिदीलाई चाहिँ जिताउनु पर्छ भन्ने मेरो धारणा रहेको छ। किनभने उहाँ एउटा माओवादी जस्तो एउटा अल्पमतमा परेको, उहाँको चाहिँ अब वडाहरूमा पनि अल्पमतमै रहेको छ। त्यस्तो मान्छेहरू पनि त्यहाँ विभिन्न पार्टीका रहेका छन्। राप्रपाहरू भयो, रासोपाहरू भयो, एमाले भयो, काङ्ग्रेसहरू भयो, अनि त्यस पछाडि अन्य विभिन्न व्यक्तिहरू जो चाहिँ माओवादीहरू मन पराउँदैनन् त्यस्ता व्यक्तिहरू उहाँहरू हुनुहुन्छ होइन। सो उहाँहरूलाई पनि समेटेर कतिपय कामहरू कति गाह्रो हुन्छ कामहरू गर्दाखेरि, एउटै पार्टीको मान्छेहरू विचारधारा मिल्दैन, एउटै घरको मान्छे त कहिलेकाहीँ झगडा ठाकठुक यता त पर्छ, तर उहाँहरूले जति पनि कामहरू गर्नुभएको छ विवादरहित कामहरू गर्नुभएको छ। सो त्यो भएकाले गर्दाखेरि र कसरी कामहरू गर्नुपर्दो रहेछ, कसरी विकास गर्नुपर्दो रहेछ भन्ने कुराहरू चाहिँ हाम्रो रेनु दाहाल मेयरज्यूबाट र अन्य व्यक्तित्वहरूले, अन्य 753 नै स्थानीय निकायका व्यक्तिहरूले चाहिँ सिक्नुपर्ने, जान्नुपर्ने, उहाँहरूले चाहिँ त्यो कुराहरू सिकेर अगाडि बढ्दाखेरि धेरै कुराहरू गर्न सकिने रहेछ। एउटा नगरपालिकामा के के कुराहरू आवश्यक रहेको छ, त्यस्तो ढिलाम्य सडकहरू अहिले पिच भएका छन्, सडकहरू धेरै ठुला ठुलाहरू बनाइएका छन्, जुन चाहिँ सडकहरू चितवनमा जतिको सडक भनेको यहाँ रोमानियामा पनि रहेको छैन, जबकि रोमानिया भनेको चाहिँ धेरै विकसित मुलुकहरू हो र यहाँको जिडिपी भयो, यहाँका धेरै कुराहरूमा नेपालभन्दा रोमानिया धेरै अगाडि रहेको छ।
र पनि चितवनलाई उहाँले रोमानिया भन्दाखेरि पनि बेस्ट बनाउनु भएको छ। त्यहाँका सडक सञ्जालहरू जुन बाटाघाटाहरू भए सबै ठाउँ पिचहरू बनाइदिएको र सडकमा बाटो, सडकमा बत्तीहरू बालिएका छन्। त्यो हिसाबले गर्दाखेरि हेर्दाखेरि धेरै राम्रो गर्नुभएको छ। उहाँले चाहिँ युरोपियन स्ट्यान्डर्डको एउटा नेपालको एउटा कुनै एउटा भागलाई, एउटा भरतपुर जस्तो एउटा महानगरपालिकालाई जो चाहिँ जिरोबाट चाहिँ उहाँले चाहिँ एउटा हिरा बनाउनु भएको छ, सुन बनाउनु भएको छ। सो त्यो हिसाबले हेर्ने हो भने उहाँलाई तपाईँले पार्टीको रूपमा त मात्र हेरेर होइन, तपाईँहरू स्वतन्त्र व्यक्तिको हिसाबबाट एउटा विकासको, हामीलाई चाहिएको विकास नै हो। हामीलाई यदि राम्रोसँग चाहिँ त्यसरी होइन डेभलपहरू गर्ने, एउटा रोमानिया जस्तो एउटा मुलुकको सोच र विकासहरू गराउने यस्तो हुँदाखेरि कति कति चाहिँ राम्रो कामहरू गर्नुभएको छ भन्ने कुराहरू चाहिँ प्रुफ भएको छ। सो त्यो भएको कारणले गर्दाखेरि अबको निर्वाचनमा यही फागुन 21 गते हुने मतदान कार्यक्रम रहेको छ। सो त्यो दिन तपाईँहरूले मतदान भनेको रेनु दाहालज्यूलाई चाहिँ मतदानहरू गर्नुहोस्। यदि तपाईँहरूले चितवनको बासिन्दाहरूले त्यति धेरै विकासहरू गरेर पनि मतदान उहाँलाई दिनु भएन भने पक्कै पनि सोभिता गौतमले जित्छन् नै। तर सोभिता गौतमको ठाउँमा र रेनु दाहालको ठाउँमा तपाईँ उभ्याएर र आफ्नो ठाउँको विकासलाई एउटा नियालेर कसलाई दिँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरू एकपटक सोचेर विचार पुर्याएर मात्र मतदान गर्नुहोस् भनेर भन्न चाहन्छु। सो मेरो समर्थन भनेको रेनु दाहाललाई, तर म पार्टीको हिसाबबाट चाहिँ यो त्यो भनेर भन्दिनँ र पनि एउटा स्वतन्त्र एउटा नागरिकको हिसाबबाट हेर्ने हो भने भरतपुर महानगरपालिकालाई जसरी युरोपियन स्ट्यान्डर्डको एउटा सिटी बनाउनु भएको छ, त्यही हिसाबले हेर्ने हो भने हाम्रो रेनु दिदीज्यूलाई मतदान गर्नुहोस् भनेर भन्न चाहन्छु। हस् त, बाई।